नाचु नाचु लाग्यो मलाई हे हे आहा झ्याउरेको तालैमा। नमस्कार, म हुँ गायिका शशिकला मोक्तान। तपाईँले हेर्दै हुनुहुन्छ मुगलानी खबर.कम र मुगलानी खबर.कमलाई सब्सक्राइब, लाइक अनि कमेन्ट अनि सेयर पनि गर्नुहोला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम घिसिङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस 62औं वाचन श्रृङ्खलाका सभापति महोदय, त्यसै गरी आजको यस कार्यक्रमको गरिमामय उपस्थित गर्नुभएका प्रमोदीज्यू, विशेषज्यू र अतिथिज्यूहरू लगायत यहाँ पाल्नुभएका यति बेला यो सन्ध्याकालीन समयमा सन्ध्या ग्रुपको यो सभा हलमा यो कार्यक्रमलाई एकदमै सुन्दर बनाइदिनको लागि, सुनमा सुगन्ध थपिदिनको लागि र साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्य प्रेमी अनुरागी मित्रहरूमा म गणेश छेत्रीको तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमन अनि साहित्यिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। म धेरै समय नलिकन केही हामीलाई यो समयमा पनि आफू उपस्थित नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीलाई केही गजलहरू उपलब्ध गराउनु भएको छ, म त्यतातिर जान चाहन्छु। हामीलाई धेरैभन्दा धेरै माया गरेर दुईजना सर्जक तथा स्रष्टाले नेपालबाट हामीलाई गजल उपलब्ध गराउनु भएको छ। म यो गजललाई प्राथमिकता दिन चाहन्छु, किनभने उहाँहरूले हामीबाट धेरै टाढा भएर पनि हामीलाई र हाम्रो यो मुगलानी सौगातलाई धेरै माया गरेर एउटा एउटा कोसेली भए पनि पस्केर साथ दिनुभएको छ। त्यो न्यानो साथको लागि उहाँलाई म यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी मुगलानी सौगात परिवार सधैँ उहाँहरूको साथमा छौँ र यहाँहरूका यस्तै यस्तै गजल र रचनाहरू हामीले पाइरहौँ भन्ने हामी अपेक्षा गर्दछौँ। म गजल लिन चाहन्छु विजय कुमार अधिकारी, झापा कमल गाउँपालिकाबाट हामीलाई सम्झेर एउटा विद्यार्थी र मच्छर, माफ गर्नुहोला, कविता पठाउनु भएको छ। विद्यार्थी र मच्छर भन्ने शीर्षकमा विजय कुमार अधिकारी, झापा कमल गाउँपालिकाबाट म यतातिर जान चाहन्छु। उहाँको कविता यसरी सुरु हुन्छन्। जब भयो राति, जब भयो राति मच्छरको ताती, जब भयो राति मच्छरको ताती, पिट्दा आफ्ना तिघ्रा दुख्ने, मच्छर उडेर कानै भुक्ने। भन्दछ ऊ उडाउँदै खिल्ली, सकिस् त मार्न मलाई सिल्ली। यताबाट धपायो उतातिर टोक्छ, यताबाट धपायो उतातिर टोक्छ, उताबाट धपायो अर्कोतिर टोक्छ, शरीरको रगत धोक्नसम्म धोक्छ, कति पिन्ट रगत चुस्यो कसले पो चोख्छ। यता कन्यायो उता चिलाउँछ, यता कन्यायो उता चिलाउँछ, उसले चुस्या रगतको मोल कसले दिलाउँछ। झुल टाङ्दा किताबमा झुलकै छाया, अस्पष्ट अक्षर हुँदा कसले गर्ने माया। विद्यार्थीको निम्ति मच्छर अभिशाप भयो, नपढेर फेल हुँदा इज्जत पनि गयो। दिउँसोभरि स्कुलमा सर म्याडमको भाषण, दिउँसोभरि स्कुलमा सर म्याडमको भाषण, साँझ परेपछि घरमा मच्छरको शासन, दुवै कान थोत्रा भए उपचार छैन, मच्छरलाई फाँसी दिने कहिले बन्ला ऐन। दुवै कान थोत्रा भए उपचार छैन, मच्छरलाई फाँसी दिने कहिले बन्ला ऐन भनेर हामीलाई यसरी मिठो एउटा तितो यथार्थलाई समेटेर यो शब्द लहरी हामीलाई यहाँ पठाउनु भएको छ कविताको रूपमा। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी म अर्को कवितातिर जान चाहन्छु। उहाँ पनि नेपालबाटै वरिष्ठ सर्जक तथा स्रष्टा हुनुहुन्छ। उहाँको नाम छ नानी भारद्वाज, मोरङ विराटनगरबाट ऱ्याप कविता भनेर चाहिँ नयाँ आयाम दिनुभएको छ। म यसलाई अलिकति सकेसम्म कमेडी पाराले नै म वाचन गर्नेछु। उहाँले यति बेला नेपालको वाम गठबन्धन सरकारले करमा अचाक्ली गरिसकेपछि करलाई नै मध्यनजर गर्दै यो शब्द लहरी कोर्नु भएको छ। म त्यतातिर जान चाहन्छु। यहाँहरूको ध्यान पनि केन्द्रित रहोस् र ताली पनि जाओस् बिचबिचमा। यता पनि कर, उता पनि कर, यता पनि कर, उता पनि कर, जहाँ गयो जता गयो करै कर, जन्मिँदा नि कर, मर्दा नि कर, यता हे, यता हे, यो उता हे, यो जतासुकै कर। हराउँदा नि कर, भेट्दा नि कर, बढ्दा नि कर, पढ्दा नि कर, बोकाको कर, खसी पाल्दा नि कर, जहाँ गयो जता गयो करै कर। धन कमाए नि कर, गरिब भए नि कर, गाँसको नि कर, घाँसको नि कर, साइकलको नि कर, भाइकलको नि कर, यता हेऱ्यो उता हेऱ्यो जतासुकै कर। खेल खोलो तर्दा कर, बाटो हिँड्दा कर, अन्डाको निकर, डन्डाको निकर, पेन्टीको निकर, डेटिङको निकर, जहाँ गयो जता गयो करै कर। बिहे गर्दा नि कर, छोड्दा नि कर, कुखुराको निकर, चल्लाको निकर, हाँसेको निकर, सासको निकर, यता हियो उता हियो जतासुकै कर। धोतीको निकर, लङ्गौटीको निकर, बिन्दीको निकर, मेहन्दीको निकर, लिदीको निकर, गिदीको निकर, जहाँ गयो जता गयो करै कर। नेता संसद मन्त्री जे सुकै भुक्ने, सबै दल मिलेर नै जनतालाई लुट्ने, यस्तो हुन्न भन्दाखेरि जनतालाई भुट्ने, कस्तो भयो नयाँ नेपाल आकाशमै उड्ने भनेर हामीलाई एकदमै तीक्ष्ण रूपमा शब्द लहरी कोरेर पठाउनु भएको छ, पक्का पनि भएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई अर्का एकजना मुगलानी सौगातलाई धेरै माया गर्ने र विगत जब मुगलानी सौगात स्थापना थियो त्यो बेलामा हामीलाई धेरै त्यति बेला हामी सँगै हुनुहुन्थ्यो। यति बेला उहाँ साउदी अरेबियामा हुनुहुन्छ। उहाँको नाम सिनामी राजेश रेगिस्तान रहेको छ। उहाँले पनि हामीलाई माया गरेर एउटा उहाँका दुई तिनवटा गजलहरू पठाउनु भएको छ, तर म एउटा गजल मात्रै समावेश गर्न चाहन्छु किनभने समयको पाबन्दी छ। त्यसैले उहाँले एउटा गजल पठाउनु भएको छ। म गजलका शेरहरू यसरी सुरु हुन्छन् उहाँका। उठ उठ जाग दिदी बहिनी किन खेप्छौ पीरहरू, उठ उठ जाग दिदी बहिनी किन खेप्छौ पीरहरू, उठाउ तलवार गिरी देऊ बलात्कारी शिरहरू, उठ उठ जाग दिदी बहिनी किन खेप्छौ पीरहरू। पिपासुले चुस्छन् अझै चुप्प लागि बस्यौ भने, पिपासुले चुस्छन् अझै चुप्प लागि बस्यौ भने, उत्र अब प्रतिकारमा लिएर हातमा तीरहरू, उठ उठ जाग दिदी बहिनी किन खेप्छौ पीरहरू, उठाउ तलवार गिडी देऊ बलात्कारी शिरहरू। अधिकार समान भन्छन् पुरुषवादी समाजले, अधिकार समान भन्छन् पुरुषवादी समाजले, डराउँछन् कि यस्तो गर्दा रोपिदेऊ झिरहरू, उत्र अब प्रतिकारमा लिएर हातमा तीरहरू। बलात्कारमा किन मार्छन् सबै मान्छे समान भए, बलात्कारमा किन मार्छन् सबै मान्छे समान भए, सम्याउन साथ दिन्छु आऊ भेदभावका भिरहरू, आऊ सम्याउन साथ दिन्छु आऊ भेदभावका भिरहरू। गजलको अन्तिम शेर छ, हटाऊ देशका अंगारलाई गाउँदेखि सहरसम्म, हटाऊ देशका अंगारलाई गाउँदेखि सहरसम्म, त्यस्तो गर्दा सार्थक मान्छु हामी नेपाली वीरहरू, उठ उठ जाग दिदी बहिनी किन खेप्छौ पीरहरू, उठाऊ तलवार गिडिदेऊ बलात्कारी शिरहरू, उठाऊ तलवार गिडिदेऊ बलात्कारी शिरहरू। पक्कै पनि बलात्कारीहरू बढिरहेको बेलामा यो गजल अत्यन्त उपयुक्त छ। र तीनवटा गजल वाचन गरिसकेको छु र म अन्तिममा मेरो एउटा श्रृङ्गारी गजल तपाईँहरूसँग राख्न चाहन्छु अनि म बिदा हुन चाहन्छु। तिम्रो घर त मेरा गजलको शेर यसरी सुन्न्छन्, तिम्रो घर त मेरो घर कहिले भन्छौ कान्छी, तिम्रो घर त मेरो घर कहिले भन्छौ कान्छी, तिम्रो थर त मेरो थर कहिले भन्छौ कान्छी। डर लाग्छ के बोल्नलाई रिसाउँछौ कि कुन्नी, डर लाग्छ के बोल्नलाई रिसाउँछौ कि कुन्नी, धक फुकाई हो र सर कहिले भन्छौ कान्छी, तिम्रो घर त मेरो घर कहिले भन्छौ कान्छी, तिम्रो थर त मेरो थर कहिले भन्छौ कान्छी। भत्काई पर्खाल समाजको माया सार्थक पार्न, भत्काई पर्खाल समाजको माया सार्थक पार्न, तर्नै परे जङ्घार तर कहिले भन्छौ कान्छी, धक फोकाई हो र सर कहिले भन्छौ कान्छी। तन दिन्छु जस्तो पर्ला उस्तै टर्ला तिम्रो साथमा छु कान्छा, जस्तो पर्ला उस्तै टर्ला तिम्रो साथमा म छु कान्छा, डर नमान रत्ती भर कहिले भन्छौ कान्छी, तर्नै परे जङ्घार तर कहिले भन्छौ कान्छी। गजलको अन्तिम शेर छ, तन दिन्छु मन दिन्छु दिन्छु साथ जवानी पनि, तन दिन्छु मन दिन्छु दिन्छु साथ जवानी पनि, मन माने जे गर्छौ गर कहिले भन्छौ कान्छी, मन माने जे गर्छौ गर कहिले भन्छौ कान्छी, तिम्रो घर त मेरो घर कहिले भन्छौ कान्छी, तिम्रो थर त मेरो थर कहिले भन्छौ कान्छी। हस्, धन्यवाद।